नेपाली कांग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिएको भन्दै निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले आयोग विरुद्ध रिट दर्ता गरेका छन्। सर्वोच्च प्रशासनले रिट दर्ता गर्दै पहिलो सुनवाई माघ 6 गतेका लागि पेशी तोकेको छ। आइतबार तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गराएका हुन्। देउवा पक्षले रिटको पेशी आइतबार नै तोकेर सुनवाई गरिदिन आग्रह गरेका थिए, तर सर्वोच्च प्रशासनले एकै दिन मुद्दा दर्ता गरेर पेशी तोक्न सम्भव नभएको जानकारी दिएपछि उनीहरू दर्ता गरेर फर्केका हुन्। त्यही दिन फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दर्ता पनि हुँदैछ। निर्वाचन आयोगको निर्णयले नेपाली कांग्रेसको 2/3 शक्ति पार्टीविहीन हुने र चुनावमा भाग लिनबाटै वञ्चित हुने अवस्था आउन सक्ने भन्दै कार्यवाहक सभापति खड्का लगायतका नेताले आइतबार नै रिट दर्ता गरेर त्यही दिन पेशी चढाउन आग्रह गरेका थिए। देउवा समूहले उम्मेद्वार मनोनयनको मिति सार्नलाई समेत निर्वाचन आयोगलाई निवेदन दिएको छ।
महाधिवेशन गर्यौं भनेको भरमा अद्यावधि गरिदियौँ भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गर्यौँ भनेर यसरी षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कङ्ग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो, यसका विरुद्ध यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरिपाऊँ, सुनिश्चित गरिपाऊँ भनेर हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80, 78% जति हुनुहुन्छ, त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ र आज नै दर्ता भएको र समय अभावको र भोलि छुट्टी भएको कारणले सायद मलाई लाग्छ पर्सिको पहिलो आवरमै, फर्स्ट आवरमै चाहिँ यो पेशी सूचीमा चढ्छ र यसबाट सर्वोच्च अदालतबाट हामीले यो संवैधानिक हक नेपाली कङ्ग्रेसले पार्टीले प्राप्त गर्छ।
सर्वोच्चले माघ 6 गतेका लागि सुनवाईको मिति तोकेको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा देउवा पक्षका लागि राहत हुनेछ भने जारी नगरेमा विशेष महाधिवेशनबाट निर्वाचित भएका गगन थापा पक्षलाई राहत हुनेछ। सँगै अदालतले आयोगको निर्णय उल्ट्यायो भने पार्टी फेरि अर्को संक्रमणमा फस्नेछ। यदि आयोगकै निर्णय कायम रह्यो भने संस्थापन पक्ष थप राजनैतिक रूपमा कमजोर बन्नेछ। यी दुवै अवस्थामा कांग्रेसले एकताको बाटो नसमातेसम्म क्षति टार्न कठिन रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। गगन थापा पक्षले एकताको आह्वान गरे पनि संस्थापन पक्षले निर्णयलाई ठाडै अस्वीकार गरेको छ। सभापति थापाले देउवालाई अभिभावकत्वको भूमिका निर्वाह गरेर पार्टी एकता कायम राख्न आह्वान गरिसकेका छन्, तर देउवा समूहले असहमति जनाइरहेको छ। यसले कांग्रेसको आन्तरिक विवाद अब राजनैतिक मात्र नभई संवैधानिक अदालतमा प्रवेश गरेको स्पष्ट संकेत गरेको छ। दलभित्रको विवाद कानुनी प्रक्रियाबाट समाधान खोज्ने अभ्यास सकारात्मक मानिए पनि यही किचलो लामो समयसम्म चलेमा पार्टी कमजोर त बन्ने नै छ, प्रतिस्पर्धी दललाई पनि फाइदा पुग्नेछ। चुनावको मुखमा कांग्रेसभित्रको नेतृत्वको लडाईँले आसन्न चुनावमा ठूलो क्षति पुग्ने निश्चित छ। चुनावमा एउटा कांग्रेसीले अर्को कांग्रेसीलाई हराउन लाग्ने जोखिम बढ्दा चुनावमा अन्य दलहरूलाई फाइदा पुग्नेछ। आन्तरिक शक्ति सङ्घर्षमा अल्झेको कांग्रेस अहिले राजनीतिको मझधारमा उभिएको छ।